दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। यति बेला म पाणिनी गाउँपालिका वार्ड नम्बर 8 पालीमा छु। अगाडिमा आज भएको भीषण आगलागीमा दुईवटा घर अर्थात् चारवटा परिवारको टोटल क्षति भएको छ। यहाँनिर वस्तुभाउ र मानवीय क्षति नभए तापनि यहाँनिर चाहिँ हेर्दै गर्दा अन्य सबै क्षति भइसकेको छ। जिल्ला सुरक्षा संयन्त्रका तिनवटै निकाय, त्यसै गरी अनुसन्धानसहित यहाँनिर प्रशासनको कार्यालयको टिम पनि यहाँ पुगेको छ। त्यसो भएदेखि नै यो घर अनि गोठ सबै नष्ट भइसके पछाडि यहाँनिर प्रमुख जिल्ला अधिकारी, त्यसै गरी प्रहरी प्रमुख, त्यसै गरी पाणिनी गाउँपालिकाका प्रमुख, वडा अध्यक्षहरूको चाहिँ यहाँनिर उपस्थित देख्न सकिन्छ। त्यति बेला प्रमुख जिल्ला अधिकारीले यहाँनिर चाहिँ वास्तविक पीडितलाई सहयोग गर्दै हुनुहुन्छ। यो उहाँ नै ल्यायो। यो घटनाको अवस्था र कस्तो रहेको चाहिँ पाउनु भएको छ, कति सहयोग गर्दै हुनुहुन्छ तपाईँलाई?
हजुर, यस्तो छ घटना त अब हामीले देखिहाल्यौँ होइन। अब उहाँको घरै अब ध्वस्तै भयो होइन, र उहाँहरू चाहिँ अब एकदमै आर्थिक अवस्था पनि एकदमै नाजुक भएको चाहिँ हामीले पायौँ यहाँ सोद्धाखेरि। अब एकदमै यो दुःखद अवस्था, अहिलेलाई तत्कालीन राहत भनेर अहिले 15,000 नगद चाहिँ दिँदैछु र अब आवश्यक कागजातहरू पुगेपछि, प्रक्रिया पुगेपछि हामीले नियमअनुसार प्रदेश मन्त्रालयहरूबाट पनि समेत र अरू कहाँ कहाँबाट सकिन्छ त्यो चाहिँ हामीले सहयोग गर्छौँ।
ल्याएर दिइसकेँ मैले हालेको छु। ऊ यहाँ उहाँ हुनुहुन्छ कि अनि ऊ यहाँ बुढी आमा हुनुहुन्छ।
हामी चाहिँ एकदमै संवेदनशील छौँ यो घटनाप्रति चाहिँ।
उहाँहरूको वास्तविक परिवारको अवस्था पनि देख्न सकिन्छ। प्रमुख जिल्ला अधिकारीले चाहिँ दिनुहुन्छ, उहाँले चाहिँ पैसा दिँदै हुनुहुन्छ यहाँनिर। दिनु, उहाँलाई चाहिँ दिनुहुन्छ, पैसा दिनु होला।
आमा ल ल लिनु आमाले समाउनु 15,000 छ है आमा।
ल
ल
ल ल फोटो खिचिदिनु होला। र हामीहरू यहाँ हस्तान्तरण गरिसकेका छौँ। पनि यहाँ केही राहत दिँदै हुनुहुन्छ, सायद अर्को एउटा तीर्थयात्रीको टिमहरू आउनु भएको छ। कति तपाईँले चाहिँ कति सहयोग गर्दै हुनुहुन्छ अनि कुन अवस्थामा सहयोग गर्दै हुनुहुन्छ भने?
यता हेर्नु रे आमाले।
यो आकस्मिक घटना हो। उहाँहरू कोही वृद्ध, कोही अशक्त होइन, कोही बालक भएको कारणले आकस्मिक घटना, दैविक घटनालाई सबैले स्वीकार्नै पर्छ। अब यस्तो अवस्थामा, आपतकालीन अवस्थामा हामी एउटा तीर्थयात्री हो। बाटोमा हिँड्ने क्रममा हामी स्वर्गद्वारी जाँदै थियौँ। हिँड्ने क्रममा यो घटना भएको रहेछ। अनि हाम्रो गाडी रोकियो, के भयो भनेर हेर्न आउँदा यहाँ यस्तो भएको रहेछ। अनि यस्तो मलाई एकदम मनमा थाम्नै सकिनँ, उहाँ रोइरहनु भएको थियो, म भरे के खाने भनेर। अनि फेरि मलाई आफ्नो व्यक्तिगत तर्फबाट मलाई एकदम मन जागिहाल्यो र मैले 3100 रुपियाँ प्राइभेट दिएँ। र मेरा साथीहरू अरू दुईवटा गाडीमा हुनुहुन्थ्यो, हामी 24जना छौँ।
हाम्रो ग्रुपबाट
ग्रुपबाट फेरि पैसा उठाएर अनि हामीले फेरि दिँदैछौँ।
तपाईँको त कहाँको टिम हो र कहाँ जाँदै हुनुहुन्थ्यो?
हामी गैँडाकोट 12बाट आएको, नलपुर सुस्तापूर्वबाट। अनि जाँदै त हामी यता रुरुबाट नुहाएर अनि बिहान पाल्पा भीमसेन थान दर्शन गरेर अनि अहिले चाहिँ सुपादेउराली हुँदै अनि स्वर्गद्वारी गएर बास बस्ने हाम्रो योजना हो।
धन्यवाद। उहाँ यो रकम चाहिँ हस्तान्तरण गरिदिनु होला।
ल लिनु
ल आमा लिनुहोस्।
ल लिनुहोस्।
आमा,
यसमा प्लस यता आयो,
यहाँ 7510 रुपियाँ छ।
यता फेरि आयो।
अनि अघि हामी ल अझै आएको छ
हाम्रै समूह के, हाम्रै टोलीले। यो मधुसूदन नेपालबाट फेरि यो सुन्नु, यो चाहिँ अघि 3100मा प्लस उहाँ मेरो श्रीमान हुनुहुन्छ,
हजुर,
5000 भयो।
मैले 3100 दिएको थिएँ, 5100 भयो।
3100 5।
यो चाहिँ हाम्रो प्राइभेट व्यक्तिगत तर्फबाट अनि यो चाहिँ समूहको तर्फबाट है,
यो समूहबाट 7510 र व्यक्तिगतबाट 5100 रुपियाँ।
व्यक्तिगतबाट 5100।
हजुर, वास्तवमै यहाँको स्थिति अवस्था दयनीय छ। देश विदेशबाट सहयोगका लागि अपिल गर्दै अहिलेको रिपोर्टलाई बनाएर भन्न चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com, पाणिनी गाउँपालिका वार्ड नम्बर 8, पाली, अर्घाखाँची। नमस्ते।